आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी ताइनतुई टिभीमा छौँ। ताइनतुई आइडलको व्यापक रूपमा चर्चा विरोध भइरहेको बेलामा यो के रहेछ भनेर हामीले बुझ्नलाई तपाईँहरू पनि एकदम यसमा उत्साहित हुनुभएको होला। यसको फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत विभिन्न सामाजिक सञ्जालहरूमा व्यापक रूपमा यसको विरोध भइरहँदा हामीले यसलाई के रहेछ र किन यो व्यापक रूपमा विरोध भइरहेछ भनेर हामीले बुझ्नको लागि यहाँ हाम्रो त्यस कार्यक्रमका हामीले जजलाई नै यहाँ निम्ताएका छौँ। आउनुहोस्, म उहाँसँग कुराकानी गर्दैछु। तपाईँ ताइनतुई आइडलको जज है?
जज नभए म दर्शक त बुद्धि छैन तपाईँको?
छ, तर अहिले विदेश गएको छ। ल भन्नुहोस्, यो ताइनतुई आइडलको चारैतिरबाट किन विरोध आइरहेछ?
मान्छे चारैतिर बसेर यदि तिनतिर मात्रै बसेको भए तिनतिरबाट मात्रै विरोध आउँथ्यो।
तपाईँलाई राम्रोसँग नेपाली बोल्न त आउँदैन, कसरी नेपाली कार्यक्रमको जज बन्नुभयो?
म जज आफै बनेको होइन, मलाई अरूले बनाएको हो। त्यस कारणले यो प्रश्न उतै सोध्नुहोस्।
दुई चारवटा गीत हिट भएका तपाईँका यी सहायक जजहरूको त जज गर्ने खोइ ढङ्गै रहेनछ त।
त्यही ढङ्ग नभएर त राखेको, ढङ्ग भएको भए जज बस्दै बस्थेनन्।
ल त्यसो भए ताइनतुई टिभी हेरिरहनु भएका आम दर्शकलाई एउटा गीत सुनाइदिनुहोस् त।
धन्यवाद। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
धत, जसलाई गीत गाउन आउँदैन त्यही नै मुख्य जज, लाज लाग्दैन?
त्यही लाज नलागेर त जज भइराखेको छु। लाज भएको भए यहाँ बसिराख्थेँ, उहिल्यै छोड्थेँ।
हँ?
अँ।